दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
रासपा महामन्त्रीलाई प्रश्न, संसदमा प्रधानमन्त्रीले सम्बोधन कहिले गर्नुहुन्छ भन्दै गरियो प्रश्न। हुम्लाको नेपकामा पहिरोको वितण्डा, विद्यालय गोठ पुरिए, खेतीयोग्य जमिन बगाउँदा लाखौंको भयो क्षति। प्रधानमन्त्री बालेन शाहद्वारा प्रतिनिधि सभामा दुईवटा विधेयक गरे दर्ता। हर्क साम्पाङले भने सरकार जनता र सदनप्रति उत्तरदायी बन्नुपर्छ भन्दै दिए यस्तो प्रतिक्रिया। एमाले सांसद भन्छन् सरकारले आन्दोलनतर्फ धकेल्न खोज्यो भन्दै लगाए गम्भीर आरोप। श्रम संस्कृति पार्टीका सांसदलाई मर्यादित भएर प्रस्तुत हुन सभामुख अर्यालले दिए निर्देशन। वासस्थान भत्काएका सुकुम्बासीलाई मासिक 15,000 दिने निर्णय अमानवीय व्यवहार भएको भन्दै गरियो गम्भीर विरोध। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट प्रस्ताव पेश हुँदै हर्कको माग, हामी प्रश्न गर्न चाहन्छौँ, सरकारलाई रुलिङ गरियोस् भन्दै दिए यस्तो चेतावनी। दैलेखको ग्यास उत्खनन अन्यलमा दबाव बढाउँदै स्थानीय तहहरू। गोला प्रथामा छनौट भएकाहरू इजरायल जान नयाँ विज्ञापन कुर्नुपर्ने भन्दै नयाँ सरकारले गर्यो यस्तो नयाँ नियम। मधेसको सरकारमा सहभागी हुँदै नेकपा एमाले सातै प्रदेशमा यस्तो छ भागबण्डाको तयारी। संसदमा काङ्ग्रेसले भन्यो संवेदनशील निकाय पदाधिकारी हटाएर सरकारले भ्याकुम बनायो भन्दै लगायो गम्भीर आरोप। नेकपाको आपत्ति, पुराना दलका सांसदलाई अमानवीय व्यवहार गरियो भन्दै गरियो यस्तो विरोध। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले भने नेपालको औषधि उद्योग आज गम्भीर सङ्कटमा छ भन्दै सरकारलाई गराए ध्यान आकर्षण। राजसभाद्वारा महाधिवेशनका लागि देशैभर नेताहरूको कार्यविभाजन, कुन जिल्लामा को खटिए त यस विषयमा महत्त्वपूर्ण जानकारी। संसदको मर्यादा पालना नगरेको भन्दै हर्क साम्पाङलाई सभामुखले दिए चेतावनी। एमाले सांसदको आरोप, सुकुम्बासीलाई बलपूर्वक हटाएर सरकारले गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको भन्दै सरकारलाई दिए चेतावनी। विपद सुकुम्बासी व्यवस्थापन र सडक सुरक्षामा ध्यान दिन सांसदहरूले सरकारलाई गरी आग्रह। व्यक्तिको नाममा रहेको जग्गा विद्यालयको लेटर प्याडबाट किनबेच भएको भन्दै जनाइयो आपत्ति। प्रेसलाई नियन्त्रण गर्ने सरकारको कुनै पनि मनसाय छैन, सञ्चार मन्त्री तिमिल सेनाको भनाई। दैलेखको ग्यास खानीको लागि 2 करोड बजेट, सांसद सावित्री मल्लले मागिन् स्पष्टीकरण। पेट्रोलमा इथालोन मिसाउने सरकारको तयारी, खेर जाने कृषि उपजबाट उत्पादन गर्न गरियो आह्वान। नयाँ सरकारको प्राथमिकतामा चीनको चासो रहेको भन्दै परराष्ट्र मन्त्रीले दिए यस्तो प्रतिक्रिया। वैदेशिक रोजगारीका क्षेत्रमा हुने कुनै पनि ठगी नियन्त्रण गरिनेछ भन्दै श्रम मन्त्री यादवले दिए यस्तो चेतावनी। प्रतिनिधि सभाको निर्वाचन विधेयक 2083 सदनमा पेश गर्ने सरकारको तयारी। सरकारलाई रासपा सांसदको प्रश्न, सरकार हाम्रो छ भन्दैमा मैले प्रश्न सोध्न नपाउने हो त भन्दै दिइन् यस्तो चेतावनी। पाकिस्तानमा भेट्न नमान्दा टिकटकरको हत्या गरेको युवकलाई मृत्युदण्डको फैसला गर्ने सरकारको तयारी। सांसद कृष्ण कुमार कार्कीको प्रकरणमा आशिका तामाङले सत्य तथ्य छानबिन होस् भन्दै सरकारलाई गराइन् यस्तो ध्यान आकर्षण। देउबा समूहद्वारा अनामनगरमा सम्पर्क कार्यालय स्थापना, बीपीदेखि खुमबहादुरसम्मको तस्बिर राखियो। युवा आक्रोश र देशको अवस्थाका बीचमा गगन थापाको भूमिका महत्त्वपूर्ण रहेको मिश्रको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सरकारले निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गरेको हो। बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले उक्त विधेयकमा प्रस्तुत गरेकी छिन्। विधेयक प्रस्तुत गर्दै मन्त्री गौतमले प्रतिनिधि सभाको कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा निर्वाचनको प्रायोजनको लागि मतदाता नामावली सङ्कलन तथा त्यसको अद्यावधिक गर्ने सक्ने गरी ल्याउने अध्यादेश बमोजिमको व्यवस्थापनको विषयमा प्रतिस्थापन विधेयक मार्फत कायम गर्न मतदाता नामावली सम्बन्धी विधेयक ल्याउन समेत जानकारी दिएको बुझेको छ। त्यस्तै जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधारमा 100% कायम गर्ने जनप्रतिनिधिहरूको सदस्य निर्वाचन सम्बन्धी विधेयक ल्याइएको मन्त्री गौतमले बताएका छन्। प्रतिनिधि सभाको अर्को बैठक ज्येष्ठ 7 गते बिहिबार बोलाइएको बुझिएको छ। अहिले लगातार सरकारको विरोध गरिरहेका हर्क साम्पाङको पार्टीले पनि यस विषयमा कुनै पनि प्रतिक्रिया भने दिएको छैन। अहिले लगातार हर्क साम्पाङले प्रधानमन्त्री र गृहमन्त्री संसदमा आएर नेपाली जनताहरूका प्रश्नका जवाब दिनुपर्ने उनको भनाइ समेत रहेको छ। तर प्रधानमन्त्री बालेन शाहले भने यसको विषयमा कुनै पनि तरिकाले नयाँ अगाडि बढ्न नसक्ने उनले जिकिर समेत गरेको बुझिएको हो। यस्तै हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका 5 स्थित दुर्गम नेपका गाउँपालिकाको बुधबार बिहान भीषण पहिरो जाँदा विद्यालय गोठ र भेडाबाख्रा अनि खेतीयोग्य जमिन गरी ठूलो क्षति भएको बुझिएको छ। स्थानीय बासिन्दाका अनुसार अत्यधिक असिना पानी परेपछि अचानक खसेको पहिरोले गाउँलाई सोहोरेको बुझिएको हो। पहिरोले स्थानीय डाफी आधारभूत विद्यालयको भवन पूर्ण रूपमा बगाएको छ। त्यसका साथै पाक्न लागेको गहुँ, जौ, उवा लगायतका नगदे बाली नष्ट गर्दै स्थानीयको उर्वर भूमिलाई बर्गरमा परिणत गरेको समेत बुझिएको छ। चङ्खेली 5 का वडा अध्यक्ष हर्कधङ तामाङका अनुसार पहिरो र बाढीले स्थानीयका गोठहरू पुरेको छ भने गोठभित्र रहेका भेडा बाख्रा समेत पुरिएका छन्। सुखद कुरा त हालसम्म कुनै पनि मानवीय क्षतिको खबर प्राप्त भएको छैन। वडा अध्यक्ष तामाङले घटना लगतै गाउँपालिका र जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइसकेको र त्यसको क्षतिको पूर्ण विवरण सङ्कलन गर्ने कार्य भइरहेको बताएका छन्। स्थानीय छक्कबहादुर तामाङका अनुसार पहिरोले वडा अध्यक्ष हर्कधङ तामाङ र धनसिंह तामाङको गोठ पुरेको छ, तर कति सङ्ख्यामा चौपाया मरे भन्ने यकिन हुन बाँकी रहेको बताइएको छ। हुम्लामा प्रमुख जिल्ला अधिकारी टेक बहादुर रेग्मीका अनुसार घटनाको सूचना पाउन साथ मलछेङ्गा प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलतर्फ परिचालन गरिएको जानकारी दिनुभएको छ। नेपका गाउँ अत्यन्तै दुर्गम र सडक सञ्चालनसँग नजोडिएको कारणले पनि उद्धार र राहत कार्यमा चुनौती थपिएको उनले जिकिर गरेका छन्। यस्तै जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक शङ्कर खड्काको नेपकादेखि गाउँपालिका केन्द्रसम्म पुग्ने जोखिमपूर्ण बाटो करिब 5 घण्टा पैदल हिँड्नुपर्ने भौगोलिक विकटताका कारणले पनि सुरक्षाकर्मीलाई घटनास्थलसम्म पुग्न समय लागेको स्मरण समेत गराएको बुझिएको छ। यस्तै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगी नियन्त्रणलाई प्रभावकारी रूपमा काम गरिने बताएका छन्। प्रतिनिधि सभाका विभिन्न बैठकहरूमा बोल्दै उनले सांसदबाट उठाएका प्रश्नको जवाब दिँदै मन्त्री यादवले विद्यमान कानुन व्यवस्था र संरचनाको परिचालन गरेर ठगी नियन्त्रण गर्ने बताएका छन्। उनले ठगीका विषयमा उजुरी आक्रामक आउने गरी जारी रहेको अवगत गराउँदै विद्यमान कानुन र नियमावलीलाई संशोधनतर्फ र मन्त्रालयको ध्यान स्पष्ट समेत पारेको बुझिएको छ। अहिलेको सरकारले पनि भनिरहेको छ कि कुनै पनि वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू ठगिनु भएन, उनीहरूको स्वतन्त्र तरिकाले काम गर्न पाउनु पर्यो भन्ने मनसाय समेत रहेको जिकिर गरिएको छ। तर अहिलेको सरकारले पनि यसको विषयमा गम्भीर भएर लाग्नको लागि मन्त्रालयले समेत निर्देशन दिएको उनले जिकिर गरेका छन्। प्रधानमन्त्री बालेन शाह पनि यस विषयमा महत्त्वपूर्ण तरिकाले अगाडि जानुपर्छ भन्ने तरिकाले देखिनु भएको छ। उहाँ पनि गम्भीर हुनुहुन्छ। त्यसकारणले पनि कुनै पनि नेपाली वैदेशिक रोजगारीमा जाँदा ठगिनु भएन। यदि कोही पनि ठगिएको खण्डमा ऊ आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि हामीलाई सम्पर्क गर्छ भने त्यसको लागि मन्त्रालय सधैँ तम्तयार रहेको उनले जिकिर गरेका छन्। यस्तै बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङलाई संसदको मर्यादा पालना गर्न निर्देशन दिएका छन्। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना सदनको आकस्मिक शून्य र विशेष समयमा उठेका मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिँदै गर्दा सांसदले समय नमागी उठेर प्रश्न गर्न थालेपछि सभामुख अर्यालले साम्पाङलाई समय मागेर मात्र बोल्न आग्रह गरेका थिए। माननीय सदस्य समय माग्नु भएको छैन, मैले पनि समय दिएको छैन, सभामुख अर्यालले भनेका छन्। तर साम्पाङले आफ्नो भनाइ राख्न नछाडेपछि सभामुखले उनलाई सांसदको मर्यादा पालना गर्न समेत निर्देशन दिएको बुझिएको छ। यदि यस्तो तरिकाले जानुहुन्छ, तपाईँले संसदको मर्यादा पालना गर्नुहुन्न भने तपाईँलाई कारवाही समेत हुनेछ भनेर उनले चेतावनी दिएको बुझिएको छ। पछिल्लो समय देशव्यापी रूपमा उठेका प्रश्नहरूको जवाफ सरकारले दिनुपर्छ भन्ने मनसाय रहेको हर्क साम्पाङको विषय पनि उठान गरिएको छ। तर पछिल्लो समय सरकारले उठाएका प्रश्नहरूमाथि अहिलेको सरकार पनि गम्भीर हुन आवश्यकता रहेको उनले जिकिर गरेका थिए। अहिले सरकारले जे जस्ता कुराहरू उठाएको छ त्यसमा पनि सरकार गम्भीर हुनुपर्छ। उनले सुकुम्बासी समस्याहरूलाई इङ्गित गर्दै भनेका थिए, सरकारले उठाएका सुकुम्बासीका समस्याहरू यसरी समाधान हुँदैनन् र सरकारले यसको लागि पनि नयाँ तरिकाले पहल गर्नुपर्छ भन्ने उनको मनसाय रहेको बुझिएको छ। सरकारले विशेष गरी पछिल्लो समय यस्ता घटनाहरू अगाडि बढ्दै गर्दा नेपालमा सम्भवतः यस्ता घटना पहिलो पटक हुने गरेको समेत उनको तर्क रहेको छ। तर हर्क साम्पाङले उठाएका प्रश्नप्रति प्रधानमन्त्री बालेन शाह कहीँ कतै पनि गम्भीर नदेखिएको उनको भनाइ समेत रहेको हो।